नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। तीनकुनेमा जम्मा भएका दूर्गा प्रसाईं समूहका 60 जना प्रहरी नियन्त्रणमा। तीनकुनेमा प्रदर्शनको अनुमति नदिएको जिल्ला प्रशासन कार्यालयको स्पष्टोक्ति। प्रसाईलाई घरमा सीमित राखेको भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 मंगलटारका स्थानीयवासी भाडा तिरेर पिउने पानीको प्रयोग गर्दै वार्षिक रूपमा चामल बुझाएर घर घरमा पानी पुर्याइँदै। नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच 13 अर्ब 33 करोड रुपैयाँ बराबरको ऋण सम्झौता। सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकता। र सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेटेपछि चितवन स्थित अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अघि बढ्यो। रंगशाला निर्माणका लागि बजेट अभाव नहुने भरतपुर महानगरको दावी। तीनकुनेमा जम्मा भएका गणतन्त्र विरोधी दूर्गा प्रसाईं समर्थक वीर गोर्खालीका संयोजक सौरभ भण्डारी सहित 60 जनालाई प्रहरीले पक्राउ गरेको छ। स्थानीय प्रशासनको आदेश विपरीत तीनकुनेमा जम्मा भएका प्रसाईं समर्थकलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा दूर्गा प्रसाईको समूहलाई तीनकुनेमा प्रदर्शन गर्ने अनुमति नदिएको बताएको छ। सहायक प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यले प्रेस विज्ञप्ति जारी गर्दै प्रसाईको समूहले कुनै समन्वय नगरी कार्यक्रम घोषणा गरेको बताएका छन्। प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले बिहिबार बल्खुमा अराजक शैलीमा प्रदर्शन गरेको थियो। उक्त प्रदर्शन पश्चात पत्रकार सम्मेलन गरेर प्रसाईले निषेधित क्षेत्र तोड्ने गरी आज तीनकुनेमा प्रदर्शन गर्ने घोषणा गरेका थिए। तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने र शान्ति सुरक्षा र अमन चयन बिथोल्ने मनसायले प्रसाईले कार्यक्रम सार्वजनिक गरेको भन्दै प्रशासनले गम्भीर ध्यानाकर्षण भएको बताएको छ। गणतन्त्र विरोधी अभियन्ता दूर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गत थप आन्दोलनको कार्यक्रमलाई लक्षित गर्दै प्रशासनले नयाँ रणनीति बनाएपछि प्रसाईको भक्तपुर थिमी स्थित निवासमा प्रहरी तैनात गरिएको थियो। नेपाल प्रहरीको विशेष कार्यदल एसटीएफको टोलीले दूर्गा प्रसाईको घरलाई वरपरबाट घेरेर राखेको थियो। आन्दोलन जारी राख्ने भन्दै आक्रामक अभिव्यक्ति दिएपछि उनलाई प्रहरीले निगरानीमा राखेको हो। प्रसाईले आफू होम एरेस्टमा रहेको भन्दै सरकारले तीनकुनेमा प्रदर्शन नदिए पनि देशभर प्रदर्शन हुने दावी गरेका छन्। भक्तपुरका प्रमुख जिल्लाधिकारी रोशनी कुमारी श्रेष्ठ भने प्रसाईकै सुरक्षाका लागि उनलाई निगरानीमा राखेको प्रतिक्रिया दिएकी छन्। यसैबीच भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेको भन्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दूर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गरेको वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीद्वारा प्रसाईको पक्षबाट सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराइएको छ। रिट निवेदनमाथि आइतबार सुनवाई हुने पनि जनाइएको छ। सर्वोच्च अदालतले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई सरकारले सजाय माफी दिएको विषयमा कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार सर्वोच्च अदालतमा बसेको न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। सरकारले चौधरीको बाँकी कैदलाई गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले कैद सजाय माफी दिएका थिए। राष्ट्रपतिबाट सजाय माफी पाएपछि हत्याकाण्डमा मारिएका सशस्त्र प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको सजाय माफीको निर्णय गैरकानूनी रहेको भन्दै राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दायर गरेकी थिइन्। सो रिटमाथि आज सुनवाई गर्दै न्यायाधीश ढुङ्गानाको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै सर्वोच्चले उनको माग बमोजिमको उत्प्रेषण आदेश किन जारी हुनु नपर्ने भन्ने बारे 15 दिनभित्र कारणसहित उपस्थित हुन पनि आदेश दिएको छ। पानीको पनि भाँडा सुन्दा अचम्म लाग्छ, तर खोटाङको हलेसी तावाचुङ नगरपालिका 6 मंगलटारका स्थानीयले भाडा तिरेर पानी पिउने र पानीको प्रयोग गर्दै आएका छन्। जलस्रोतको यो धनी देशमा पानी पिउनकै लागि नेपाली जनताले कति तडपिनुपर्छ भन्ने यो दया लाग्दो उदाहरण हो। पिउने पानीको चरम अभावसँगै सङ्घर्ष गरिरहेका मंगलटारको दमैडाँडा, बरबोट, कार्की गाउँ र राउत गाउँका स्थानीयले मुहानका धनीलाई वार्षिक रूपमा चामल दिएर पानी उपयोग गरिरहेका छन्।
हलेसी तुवाचुङ नगरपालिकावासी राबुखोला माथिको सिमसारे खेतमा रहेको मुहानका लागि वार्षिक 30 किलो चामल दिएर पिउने पानीको जोहो गर्छन्। खाने पानीको चरम अभाव भएपछि 6 वर्षदेखि गाउँभन्दा करिब 5 किलोमिटर टाढा रहेको खानेपानीको मुहान उनीहरूले वस्तु विनिमय अर्थात् पैँचो तिर्ने गरी भाडामा लिएका हुन्।
चार्ज लिएर दिन्छु नि भन्ने कुरो गरेपछि ठिकै छ, चार्जै लिएर दिनु नि त कति दिनुहुन्छ भनेर हामीले चाहिँ सोचेको थियौँ थोरै, तर उहाँले चाहिँ अब भन्न त उहाँले पनि पहिला धेरै भन्नुभएको थियो, लास्टमा हामीले चाहिँ 30 प्याक चामल चाहिँ हामी पनि दिने मन्जुर भयो, उहाँले पनि 30 प्याक चाहिँ दिनु नि त भन्ने कुरो भयो।
घर परिवारहरूलाई यसो टाढो बोक्नु खोला नाला जानु परेको छैन होइन, अलिक नजिक पाएको हुनाले त्यति सुविधा छ। अनि यसो पशु पन्छीहरूले खानु पाएको छ। अनि मनुष्य हामी जति छौँ त्यसलाई सुविधा नै भएको छ। अब।
चामलसँग साटेर ल्याएको पानी दमाई डाँडा, बरकोट, कार्की गाउँ र राउत गाउँका 50 घरका उपभोक्ता लाभान्वित छन्। ती गाउँका 3वटा पुराना धारामा पानी जडान गरेर वितरणको व्यवस्था मिलाएको छ। पानीको भाडा बापत मुहान धनीलाई हरेक चैत मसान्तभित्र घरमै चामल लिएर बुझाउने गरिएको छ। टंकीमा जम्मा भएको पानीलाई दैनिक बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म वितरण गर्ने गरिएको छ।
पानी सानै भए ल्याउन सके पनि, सानै भए पनि अब यसो जम्मा गरेर होइन, यसो हिल्टे घरमा जम्मा गरेर सागसब्जी खानलाई यता त राम्रै छ अहिले।
कान्छी मुन्सुलीमा चाहिँ हामीले एग्रिमेन्ट गरेको थियौँ। यसपालिको चाहिँ एग्रिमेन्ट नै सुना मुन्सुली भन्ने लेखेको चाहिँ अलिकति चामलको क्वालिटी भाउ बेसी भयो कि आएको यहाँ। चामल त 30 केजीको बोरा, 30 बोरा हो, तर भाउ गर्दाखेरि यसपालि अलिक बेसी पर्छ।
मंगलटारमा एसियाली विकास ब्याङ्कको सहयोगमा 2056 सालमा हलेसी तुवाचुङ नगरपालिकाको टिम्बुरे बोटे खानेपानी आयोजना सञ्चालनमा ल्याएको थियो। तर सडक विस्तार र 2072 सालको भूकम्पले पानीको मात्रा घटेपछि मंगल बजारमा खाने पानीको समस्या उस्तै बनेको थियो। चामलमा पानी पाएपछि आर्थिक वर्ष 2074-75 मा वडा कार्यालयले पाइप खरिद गर्न 1.5 लाख उपलब्ध गराएको थियो। तर यी गाउँको खानेपानीको समस्यालाई स्थायी रूपमा सम्बोधन गर्न नगरपालिकाले थप काम गर्न बाँकी छ। ग्यालेक्सी फोकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट।
सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच 13 अर्ब 33 करोड बराबर सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि निर्देशक अर्नोल्ड काओसिस बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा हस्ताक्षरपछि अर्थ सचिव पुष्करले सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकतामा रहेको स्मरण गराउँदै सार्वजनिक वित्तको पुनर्संरचनासँगै वित्तीय संघीयता कार्यान्वयनका लागि यसले सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। एडिबीबाट नेपालका लागि निर्देशक काउसेसले नेपालको वित्त प्रणालीलाई दिगो बनाउन र सरकारका आवधिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने बताएका छन्। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुक बनाउन तय गरिने मध्यमकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको उनको भनाइ छ। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रमको पहिलो चरण कार्यान्वयन भइसकेको छ। यो ऋण रकम दोस्रो चरण अन्तर्गतका कार्यक्रम कार्यान्वयनका लागि लिएको अर्थ मन्त्रालयले जनाएको छ। तीनवटै तहका सरकारको सार्वजनिक खर्च व्यवस्थापन तथा विकास बजेट प्रभावकारी कार्यान्वयनका लागि यो कार्यक्रमले मद्दत पुर्याउने पनि ठानिएको छ। त्यस्तै केन्द्र सरकारको सार्वजनिक ऋण व्यवस्थापनका लागि पनि प्रभावकारी भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। सूचना प्रविधिको क्षेत्रको सक्रिय IT प्रशिक्षण संस्थाको रूपमा प्रसिद्ध ब्रोडवे इन्फोसिसलाई यस वर्षको एसोसिएट एडटेक अवार्ड 2023 बाट सम्मानित गरिएको छ। दक्षिण कोरियाको सियोलमा आयोजित समारोहमा ब्रोडवे इन्फोसिसको तर्फबाट प्रबन्ध निर्देशक हरिकृष्ण अधिकारी र व्यवसाय विकास निर्देशक उत्तम अधिकारी सम्मानित भएका हुन्। सूचना र सञ्चार प्रविधि मार्फत शिक्षा क्षेत्रमा उल्लेखनीय कार्य गरे बापत एसियन एसोसिएसन कम्प्युटिङ उद्योग संगठन एसोसियोद्वारा उक्त सम्मान प्रदान गरिएको हो, जसमा एसिया प्रशान्त क्षेत्रका 24 अर्थव्यवस्थाका संस्थाहरू आबद्ध रहेका छन्। यस संस्थाले सूचना र सञ्चार प्रविधिको क्षेत्रमा उत्कृष्ट क्षमता प्रदर्शन गर्दै आएका संस्थाहरूलाई विभिन्न विधामा सम्मान गर्दै आइरहेको छ। यसका साथै वर्ल्डलिङ्क कम्युनिकेसनलाई पनि सोही समारोहमा डिजिटल ट्रान्सफर्मेसन अवार्डले सम्मान गरिएको थियो। मुस्ताङ घुम्ने आन्तरिक पर्यटकको संख्या उल्लेख्य वृद्धि भएको छ।
जिल्ला प्रहरी कार्यालय मुस्ताङले एक महिनामा 73,000 स्वदेशी र 5,000 विदेशी पर्यटकले भ्रमण गरेको जनाएको छ। भ्रमण गर्ने पर्यटकको संख्या बढीसँगै होटल व्यवसाय पनि लयमा आएको जनाइएको छ। दशैं तिहार बिदामा बीच पारेर मुस्ताङ भ्रमण गर्नेहरूको संख्या उल्लेख्य छ। बेनी जोमसोम सडक मार्ग, जो पोखरा जोमसोम हवाई मार्गबाट पनि मुस्ताङमा पर्यटक भित्रिएका छन्। जोमसोम, कागबेनी, लोमान्थाङ, मार्फा, ठिनी, धुम्बा, ताल त्यसै गरेर मुस्ताङका धार्मिक र पर्यटकीय स्थलमा पर्यटक आगमन पुरानै लयमा फर्किएको होटल व्यवसायीहरूले बताएका छन्। पोखरामा भइरहेको केपी ओली कप T20 क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बल एपीएफ गण्डकी प्रदेशसँग पराजित भएको छ। पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा एपीएफले दिएको 102 रनको लक्ष्य 19 ओभर 4 बलमा पूरा गर्दै गण्डकीले 4 विकेटको जित निकालेको हो। गण्डकीका लागि मुकेश थापाले सर्वाधिक 25 रन जोडे। दिनेश बुढा मगरले 24, गौरव विक र अभिषेक थापाले समान 11-11 रनको योगदान दिएका थिए। यसअघि पोखरा रंगशाला स्थित क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 18 ओभर 4 बलमा 101 रनको योगफल तयार गरेको थियो। एपीएफका कप्तान प्रदीप एरी 20, आसिफ शेख 12, लोकेश बम 12, भुवन कार्की 14 र सुमित महर्जन 14 रन बनाएर आउट भए। बलिङतर्फ गण्डकीका कप्तान विपिन खत्री, अमृत गुरुङ, त्यसैगरी चन्द्र पौडेल र कमल परियारले समान 2-2 विकेट लिए। यस्तै दिनेश बुढा मगर र सुदीप अर्यालले समान 1-1 विकेट लिए। क्रिकेटमा एकपछि अर्को सफलता हात पार्दै गर्दा सरकारमाथि अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणको लागि दबाव बढ्दछ। सरकारले पनि चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको स्वामित्व ग्रहण गरेपछि रंगशालामा सरसफाई सुरु भएको छ। धुर्मुसुन्तली फाउन्डेसनले रकम अभाव देखाउँदै अलपत्र छाडेको रंगशालाको निर्माण कार्यलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाभित्र समेटेको छ।
घाँसघारीमा परिणत बनिसकेको चितवनको रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भरतपुर महानगरपालिकाले सरसफाई अभियान सुरु गरेको छ। नेपाल सरकारले यस रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनामा राखेर निर्माण अघि बढाउने भनेको छ भने बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाले पनि यसमा आवश्यक सहयोग गर्ने बताइसकेको छ। अब भने यो रङ्गशाला बन्नेमा यहाँका स्थानीय र खेलप्रेमीहरू ढुक्क बनेका छन्।
महानगरपालिकाले स्थानीय विद्यार्थी, सामाजिक अभियन्ता, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र नगर प्रहरीको सहयोगमा सरसफाई अभियान सुरु गरेको हो। निर्माण नभई लामो समयदेखि अलपत्र बनेको रङ्गशाला काँसघारीमा परिणत भएको थियो। चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सुरु गर्ने भन्दै महानगरले सरसफाई सुरु गरेको जनाएको छ। राष्ट्रिय गौरवको आयोजनामा परेपछि बजेट अभाव नहुने र रङ्गशाला निर्माण कार्यलाई तीव्रता दिने भरतपुर महानगरको भनाइ छ।
महानगरपालिकाको तर्फबाट हाम्रो प्रयास के छ भने अब जसरी हुन्छ निर्माण कार्य अगाडि बढाउने, निर्माण कार्य अगाडि बढ्दै जाँदाखेरि ऋण तिर्ने व्यवस्थाको बारेमा पनि जो प्रक्रिया अगाडि बढिराखेकै छ त्यसलाई पनि निरन्तरता दिँदै जाने, निर्माण कार्यलाई पनि अगाडि सुचारू गर्ने भन्ने सोचका साथ महानगरपालिकाको कार्यपालिका बैठकबाट हामीले निर्णय गर्यौँ।
3 अर्ब लागत अनुमान गरी जनस्तरबाट सहयोग उठाएर निर्माण गर्ने गरी धुर्मुस सुन्तली फाउन्डेसनले 2075 सालमा क्रिकेट रङ्गशाला निर्माणको थालनी गरेको थियो। 50 करोडभन्दा बढी रकम खर्च भइसकेको फाउन्डेसनको दावी छ। 18 करोड ऋण रहेको र थप सहयोग जुट्न नसकेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनले 3 वर्ष अघि निर्माणबाट हात झिकेका थिए।
यहाँ चाहिँ 65 करोड जतिको यहाँ काम भइसकेको, 39 करोड रुपियाँ कलेक्सन भएको र झन्डै अब 18 करोड रुपियाँ तिर्न बाँकी भएको यस्तो अवस्थामा यो संरचना यदि अब हामीले यसलाई पुनः निर्माण गरेर यसलाई सम्पन्न नगर्ने हो भने यत्रो व्यक्तिको जुन अथवा राज्यको यत्रो लगानी छ, यो लगानी यत्तिकै सकिन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि मूल्यमा यसलाई हामीले सम्पन्न गर्नै पर्छ। एकातिर भने अर्कोतिर यो एउटा चितवनवासीको लागि एउटा गौरवको योजना पनि हो।
सरसफाईमा भाग लिँदै स्थानीयले रङ्गशाला समयमा नै निर्माण गर्न सरकारलाई आग्रह गरेका छन्।
अब त पक्का बन्ला जस्तो लागिरहेको। अगाडिको समाचार अनुसार भरतपुर महानगरपालिकाको 30% र प्रदेशको 70%मा सम्झौता भइसकेको कुरो सामाजिक सञ्जालमा चाहिँ पत्रपत्रिकामा आइसकेको छ। अब हामी विश्वस्त छौँ कि पक्का बन्छ, ढिलो चाँडो पक्का बन्छ, अझ चाँडो बन्छ भन्ने विश्वास लाग्छ।
अब त बन्छ कि जस्तो लाग्छ, खुसी लाग्यो। हेरौँ, पहिला पनि दुःख गरेकै हो, सरसफाइ गरेकै हो, अब पनि बन्छ कि भन्ने खुसी लाग्यो धेरै।
सरकारले नै जिम्मेवारी लिएपछि नेपालमा क्रिकेटका लागि एउटा गतिलो रङ्गशाला निर्माण हुने आशा धेरैमा पलाएको छ, तर आफ्नो दृढताबाट सरकार पछि हट्नुहुन्न।
राष्ट्रिय गौरवको आयोजनामा परिसकेको यो रङ्गशालाको निर्माणको कामलाई अब तीव्र गतिमा अगाडि बढाइनुपर्छ। अन्य राष्ट्रिय गौरवका आयोजनाहरू वर्षौँसम्म अलपत्र परेका उदाहरणहरू कैयौँ छन्। त्यसरी नै यो रङ्गशाला फेरि पनि अलपत्र पर्नुहुन्न। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्य।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तीनकुनेमा जम्मा भएका दूर्गा प्रसाईं समूहका 60 जना प्रहरी नियन्त्रणमा। तीनकुनेमा प्रदर्शनको अनुमति नदिएको जिल्ला प्रशासन कार्यालयको स्पष्टोक्ति। प्रसाईलाई घरमा सीमित राखेको भन्दै सर्वोच्चमा रिट निवेदन दर्ता। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 मंगलटारका स्थानीयवासी भाडा तिरेर पिउने पानीको प्रयोग गर्दै वार्षिक रूपमा चामल बुझाएर घर घरमा पानी पुर्याइँदै। नेपाल सरकार र एसियाली विकास बैंक एडिबी बीच 13 अर्ब 33 करोड रुपैयाँ बराबरको ऋण सम्झौता। सार्वजनिक वित्त व्यवस्थापन र सुदृढ सेवा प्रवाहको विषय सरकारको मुख्य प्राथमिकता। र सरकारले राष्ट्रिय गौरवको आयोजनामा समेटेपछि चितवन स्थित अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम अघि बढ्यो। रंगशाला निर्माणका लागि बजेट अभाव नहुने भरतपुर महानगरको दावी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।